बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर् दुःखहीनमहासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तोता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले समथको बाह्य विपक्ष अन्तर्गतको पाँचौं कर्म अर्थात् कार्यसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा छैटौं यात्रा या मार्गबाट वाचन अघि बढाउनेछौँ। 6. यात्रा या मार्ग। कुनै कार्यको लागि कतै जानुपर्ने छ र त्यो काम टुङ्गो लागेको छैन भने त्यही यात्राको दबाब मनमा रहन सक्छ र समाधिमा प्रवेश हुनमा बाधा गर्न सक्छ। त्यसो भएमा त्यसलाई पहिले टुङ्ग्याउनु पर्छ। 7. ज्ञाति। ज्ञाति भनेका आफ्ना नातेदार र इष्टमित्र आदि हुन् र यिनीहरू पनि कुलको विषयमा भने जस्तै अबुझ भए भने बाधक हुन सक्छन्। त्यस्तै उनीहरू रोगग्रस्त छन्, औषधि उपचार आदिमा आफूले सेवा गर्नुपर्ने अवस्था छ भने बाधक हुन्छन्। त्यस स्थितिमा उपचारलाई प्राथमिकता दिएर पहिले त्यो टुङ्ग्याउनु पर्छ र मात्र समाधिको निमित्त प्रयत्न गर्नुपर्छ। त्यस्तै बिहारमा रहने भिक्षु भए उनीहरूमा पनि यस्तो कुरा लागू हुन सक्छ। त्यहाँ उपाध्याय, आचार्य आदिको पनि सेवा गर्नुपर्ने हुन्छ। 8. रोग या आबाध या व्याधि। यदि आफूलाई कुनै रोगले पीडित पारेको अवस्था छ भने त्यस स्थितिमा समाधि अभ्यास सजिलो नहुने भएकोले विघ्न या परिबोध हुन्छ। त्यसैले त्यसको उपचार पहिले गर्नुपर्छ र मात्र ध्यानतर्फ लाग्नुपर्छ। तर दीर्घकालिक या आजीवन रहने रोग हो भने त पर्खेर पनि अर्थ नरहने भएकोले आफ्नो मनलाई नै दह्रो बनाएर भावनाका निमित्त प्रयत्न गर्नु बेस हुन जान्छ। 9. ग्रन्थ या पाठ। यदि कसैलाई सूत्र आदि पाठ गरिरहनु पर्ने छ भने त्यो पाठ या ग्रन्थ नै समाधि अभ्यासमा बाधक हुन पनि सक्छ। त्यसो भएमा उक्त जिम्मेवारी पनि पन्छाउनु पर्ने हुन्छ, तर पनि यो सबैलाई त्यति बाधक नहुन पनि सक्छ। त्यस्तै अत्यन्त अध्ययनशील व्यक्तिलाई पनि ग्रन्थहरू या पढ्ने काम पनि बाधक हुन सक्छ। त्यसैले समाधि अभ्यासको अवधिभरि अध्ययनहरू कम गर्नु नै लाभदायक हुन्छ। 10. ऋद्धि। ऋद्धि भनेको मनका असाधारण क्षमताहरू व्यक्त हुन थाल्नु हो। यद्यपि समाधिबाटै त्यस्ता क्षमता निस्किने हुन्, तापनि कोही कोही व्यक्तिलाई त्यस्ता कुराले सुरुमा समाधिमा बाधा गर्न पनि सक्छन्। तैपनि ती बाह्यभन्दा पनि बढी आन्तरिक कुरा हुन् र आफूले उपेक्षा या तटस्थताको भावले रहने अभ्यास गर्न जानेमा तिनीहरूले केही बाधा गर्दैनन्। विशेष गरेर विपश्यना ध्यान अर्थात् प्रज्ञाको अभ्यासमा ती बाधक हुने हुन्छन्। अघिल्लो अङ्कमा भनिएका 5 र आजको अङ्कमा भनिएका 5 गरी यी 10वटा बाहिरी विघ्न या परिबोध बताइए पनि यिनीहरूबाट प्रभावित हुने या नहुने भन्ने कुरा व्यक्तिमा भर पर्ने भएकोले यिनीहरूलाई अक्षरशः सबैले हटाएर मात्र ध्यान लाभ हुन्छ भन्ने जरुरी भने हुँदैन। खास गरी यस्ता गहिरा समाधिको अभ्यास गर्ने सुरु सुरुमा भिक्षुहरू नै हुन्थे र उनीहरूको सन्दर्भमा यी 10वटा कुरा बढी लागू हुने हुनाले प्रचलनमा यिनीहरूको नै कुरा आउने गरेको हो। त्यो पनि श्रावकयानको थेरवाद परम्परामा। कतिपय व्यक्तिलाई यी कुराले खासै छुँदैनन् र समाधि लाभ हुन सक्छ। महायानका परम्पराहरूमा त सूत्र, तन्त्र र पारमिताहरूका शिक्षामा आधारित समाधि सम्भारका उपदेशहरूमा भर पर्ने प्रचलन हुन्छ। तिनीहरूलाई बुझ्न आचार्य बोधिभद्रको समाधि सम्भार परिवर्त र आचार्य कृष्णपादको समाधि सम्भार परिवर्तमा हेर्न सकिन्छ, जहाँ क्रमशः प्रहेय आदि 9 अङ्ग र 7-7 प्रकारका पूर्वङ्गम आदि 49 अङ्गको उपदेश छ। जे होस्, सारमा बुझ्नुपर्ने कुरा के हो भने ध्यान लाभ हुनको लागि काय विवेक अर्थात् आफ्नो शरीरलाई अनावश्यक संसर्गबाट अलग्ग राख्ने र चित्त विवेक अर्थात् मनलाई पनि सांसारिक कामहरूको बोझ या दायित्व या दबावबाट अलग्याउने कुरा आवश्यक हुन्छ। त्यसैले त्यति बुझेर आफ्नो परिस्थिति मिलाएमा अभ्यासको लागि अघि बढ्न सकिन्छ। आर्य शान्तिदेवले शिक्षा समुच्चयमा भन्नुभएको छ, क्षमेत श्रुतमेसेत संश्रयेत वनं ततः समाधानाय युज्येत भावयेद शुभादिकम। अर्थात् क्षान्ति अभ्यास गर्नु अनि राम्रोसँग उपदेशहरू ग्रहण गर्नु या सिक्नु अनि वन प्रदेशको आश्रय लिनु, त्यसपछि समाधिमा प्रवेश गर्नको लागि मेहनत गर्नु, त्यसमा अशुभ भावना इत्यादिको ध्यान गर्नु। संक्षेपमा ध्यानको सुरुवातको रूपरेखा यही नै हो। क्षान्तिको अभ्यास द्वेष शोधनका लागि पनि महत्त्वपूर्ण हुन्छ, समाधि प्राप्तिका लागि पनि जरुरी हुन्छ अनि योग्य गुरुबाट उपदेशहरू प्राप्त गर्नै पर्ने हुन्छ। त्यसै ध्यान गर्न थालेर हुँदैन। त्यसैले उपदेश श्रवण गर्नु भन्ने कुरा आयो। अनि अघि भने जस्तो अनुकूल वातावरणमा रहनुपर्छ, जसमा वन प्रदेश नै सबभन्दा राम्रो हो भनेर आफ्नो समयमा भिक्षुहरूको सन्दर्भमा उहाँले निर्देशन दिनुभयो। त्यो काय विवेक र चित्त विवेकको निर्देशन नै हो। कसैलाई ती कुरामा अलि गाह्रो भयो र एकान्तवास गर्न आँट आएन भने त्यो आँट जगाउन अरण्यवास या एकान्तवासको प्रशंसा गर्दै बोधिचर्यावतारको 8औं परिच्छेदमा धेरै उपदेशहरू उहाँ स्वयंले नै दिनुभएको छ। त्यो हेरेर चित्तमा आँट या जोस जगाउनु पर्छ। तर पनि अघि भने जस्तो अहिलेको युगमा त्यसरी अरण्यवास सबैलाई सम्भव नहुने भएकोले घरभित्रै गुफावासको परिस्थिति मिलाउनु सजिलो र फलदायी हुन जान्छ। अनि समाधिमा प्रवेश गर्न उद्योग गर्नु भनेर उहाँले अशुभ भावना इत्यादिको निर्देशन दिनुभएको छ। त्यो ध्यानको लागि आलम्बन लिने विषय हो र त्यसको विषयमा एकैछिनपछि हामीले चर्चा गरिहाल्नेछौँ। ख. भित्री बाधाहरू या निवरणहरू। यी चाहिँ आफ्नै मनमा रहेका र आफूलाई समाधिमा प्रवेश हुनबाट रोक्ने या ध्यान लाभ हुन नदिने तत्त्वहरू हुन्। यिनीहरूलाई निवरण भनिन्छ अथवा समापत्यावरण पनि भनिन्छ। मूलतः यिनीहरू पाँच किसिमका हुन्छन् र यिनीहरू वास्तवमा क्लेशहरू नै हुन्। यदि आफ्नो भित्री मनमा यिनीहरूमध्ये कुनै निकै बलियो भएर रहेका छन् भने समाधिमा प्रवेश हुन या समाधिका निमित्त एवं लक्षणहरू उदय हुन रोकावट गर्दछन्। त्यसैले यिनीहरूलाई समापत्ति आवरण भनिएको हो। समापत्ति भनेको समाधि नै हो। यी मुख्यतया पाँचवटा हुन्छन् र यिनीहरूलाई कमजोर नपारेसम्म चित्त समाधिमा जान सक्दैन। ती हुन्: 1. कामच्छन्द। कामच्छन्द भनेको काम वासना नै हो। त्यसैले यो यौन तृष्णा हो र यो बलियो छ या मनमा दबेर या गढेर रहेको छ भने यसले मनलाई समाधिमा पस्नबाट रोकिदिन्छ। 2. व्यापाद। व्यापाद भनेको मनमा रहेको द्वेष, रिस या हानि गर्ने प्रवृत्ति हो। यस्तो द्वेष पनि बलियो छ भने समाधि लाभ हुँदैन। 3. लय या निमग्नता। यो चित्त अलिकति शान्त हुन थाल्ने बित्तिकै बिस्तारै डुबेर जाने र आफूलाई लट्ठ परेको महसुस हुने, तर आलम्बन के हो अर्थात् मन केमा अड्याउन खोजेको हो त्यो बिस्तारै अस्पष्ट हुने अवस्था हो। यो पनि औदारिक अर्थात् स्थूल र सूक्ष्म गरी दुई खालको हुन्छ। यो बढ्यो अर्थात् औदारिक भयो भने निद्रामा परिणत हुन्छ। त्यसैले ध्यानको अभ्यास गर्दाखेरि निद्रा लाग्ने हुन थाल्यो भने त्यसले समाधिमा प्रवेश गर्न दिँदैन। 4. औद्धत्य कौकृत्य। औद्धत्य भनेको मनको चञ्चलता हो र मनको भित्री तहमा कुरा खेलिरहनु हो। यो पनि सूक्ष्म र औदारिक दुवै प्रकारको हुन्छ। औदारिक औद्धत्य भयो भने मन अर्कै कुरामा पुगिसक्छ, जसलाई विक्षेप भन्दछन्। त्यस्तै कौकृत्य भनेको पहिलेका कुराहरू याद आएर पछुतो पैदा हुनु हो। यो पनि मनमा कुरा खेल्ने कारणले नै हुने भएकोले यही समूहमा आउँछ। लय र औद्धत्य दुई बेग्ला बेग्लै ध्रुवहरू हुन् र समाधिमा मन रहनको लागि यी दुवैबाट मुक्त भएको मध्यम स्थिति अर्थात् सन्तुलनमा रहनु आवश्यक हुन्छ। भगवान बुद्धले वीणाको तार धेरै कस्न पनि नहुने र धेरै छोड्न पनि नहुने भनेर मध्यम या सन्तुलित राख्नुपर्ने कुराको उदाहरण दिएर यही तथ्यलाई प्रस्ट्याउनु भएको छ। समाधिको सन्दर्भमा मध्यमा प्रतिपद भन्नाले यही बुझिन्छ। यहाँ लय भनेको खुकुलो हुनु जस्तो हो र औद्धत्य भनेको कस्नु जस्तो हो। 5. विचिकित्सा। विचिकित्सा भनेको शङ्का या अविश्वास अथवा अविश्वासी शङ्का हो। मैले ध्यान लाभ गर्न सक्दिनँ कि, उपदेश पुरा छैनन् कि, यो विधि कामयाब छैन कि, मैले राखेको या बनाएको आलम्बन ठिक छैन कि, म बसेको आसन ठिक छैन कि, मैले राम्रोसँग बुझिनँ कि या राम्रोसँग गर्न जानिनँ कि भन्ने जस्ता अनेक किसिमका अविश्वासी शङ्काहरू मनमा जम्न थाले या रहेका छन् भने चित्त समाधिमा जान सक्दैन। त्यसैले नै ध्यानको उपदेश र विधि एवं आलम्बन, यसलाई कर्मस्थान पनि भनिन्छ, एक आधिकारिक गुरुबाटै लिनुपर्छ भनेर जोड दिइएको हो। त्यसरी लिएमा विचिकित्सा धेरै हदसम्म कमजोर हुन्छ, किनकि परम्पराबाट आएका एक सिद्ध गुरु या कल्याण मित्रसँग उपदेश लिएमा आफ्नो विश्वास पनि बढ्छ भने त्यो परम्पराका सबै गुरुहरूको अधिष्ठान या अनुभाव पनि प्राप्त हुन्छ। त्यसले विचिकित्सालाई कम हुन मद्दत गर्छ। यी 5 निवरणहरूलाई हटाउन ध्यान गर्ने समयमै र अरू बेला पनि यिनीहरूका उचित प्रतिपक्षहरू जस्तै कामच्छन्दको लागि अशुभ भावना, द्वेष या व्यापादको लागि मैत्री भावना आदि अपनाएर अघि बढ्नुपर्ने हुन्छ। यी विधिहरू स्वयं पनि अत्यन्त विस्तृत पनि हुन सक्ने र व्यक्ति हेरेर अनुभवी गुरु या कल्याण मित्रको निर्देशनमा अभ्यास गर्नुपर्ने विषय भएकाले ती सबैको उल्लेख हामीले यहाँ गर्दैनौँ। आफ्ना परम्पराका गुरुसँग सिकेर अभ्यास गर्नु बुद्धिमानी हुनेछ। ध्यानको आलम्बन अर्थात् कर्मस्थान ग्रहण। ध्यान केमा गर्ने? सामान्य रूपमा मनलाई अड्याउन कुनै आलम्बन चाहिन्छ। अनालम्बन ध्यान पनि हुन्छ, तर त्यस्ता ध्यानहरूबाट भन्दा सम्यक समाधि लाभ हुन आलम्बन सहितका ध्यानहरूबाट सजिलो हुन्छ। आलम्बनहरू धेरै किसिमका हुन्छन्। भगवान बुद्धले साधारण ध्यानका निमित्त 40वटा विभिन्न आलम्बनहरू सिकाउनु भएको थियो भने असाधारण महायानका विशेष समाधिहरूका निमित्त त अनगिन्ती आलम्बनहरू सम्भव हुने भएकोले हजारौं किसिमका आलम्बनहरू सिकाउनु भएको थियो, जसको लेखाजोखा गरेर साध्य हुँदैन। भगवान बुद्धपछिका सिद्ध गुरुहरूले पनि कतिपय नयाँ आलम्बनहरू सिकाउनु भएको पाइन्छ। फेरि यी आलम्बन अर्थात् कर्मस्थानमा ध्यान गर्नको लागि केही सिद्धान्तहरू समान रूपले सबै आलम्बनमा काम लाग्ने हुन्छन् भने कतिपय आलम्बनका ध्यान भावना विधिहरू अलग अलग नै हुन्छन्। त्यसैले हामीले सबैमा समान रूपले लागू हुने नियम र सिद्धान्तको यहाँ परिचय दिनेछौँ भने विशेष आलम्बनका विशेष कुराहरू त बताएर पनि साध्य हुँदैन। त्यसैले सिक्ने बेलामा आफ्ना गुरु कल्याण मित्रबाटै बुझ्नुपर्छ। सामान्य रूपमा समाधि प्राप्त गर्नका लागि बुद्धद्वारा प्रदत्त प्रमुख 40 कर्मस्थान नै सजिला र उत्तम मानिन्छन्। तापनि ती सबै आलम्बनहरूमा सबैले अभ्यास गर्नपर्छ भन्ने हुँदैन। मुख्य कुरा त समाधिमा प्रवेश गर्नु र समाधिका गुणहरूको विकास गर्नु हो। त्यसैले आफ्नो गुरुले सिकाए बमोजिम नै चल्नुपर्छ। ती 40 कर्मस्थानहरू यी हुन्। 10 कृत्स्नायतन अर्थात् कात्सन्य या कसिण, 10 अशुभ, 10 अनुस्मृति, 4 ब्रह्मविहार, 4 आरोप्य, आहार प्रतिकूल संज्ञा र चतुर्धातु व्यवस्थान। त्यसको अलावा महायानका परम्पराहरूमा बुद्धको प्रतिमा या चित्रपटलाई लिएर पनि समाधि भावना गरिन्छ भने प्रभास्वर संज्ञा, दिवा संज्ञा, रात्रि संज्ञा, विज्ञान कात्स्न्य आदि अरू धेरै आलम्बनहरू पनि छन् र अनालम्बनका विधिहरू पनि प्रशस्त छन्। यीमध्ये 10 कृष्णायतन भनेका पृथ्वी, जल, अग्नि, वायु, नील, पीत, लोहित, अवदात, आलोक र परिच्छिन्न आकाश हुन्। त्यस्तै 10 अशुभ भनेका उद्दुमातक, विनिलक, विपूयक, विछिद्रक, विखादित, विक्षिप्त, हतविक्षिप्त, लोहितक, पूर्वक, अस्थिक हुन्। त्यस्तै 10 अनुस्मृति भनेका बुद्धानुस्मृति, धर्मानुस्मृति, सङ्घानुस्मृति, शीलानुस्मृति, त्यागानुस्मृति, देवतानुस्मृति, कायगतानुस्मृति, मरणानुस्मृति, आनापानस्मृति र उपशमानुस्मृति हुन्। 4 ब्रह्मविहार भनेका मैत्री, करुणा, मुदिता र उपेक्षा हुन्। 4 आरोप्य चाहिँ आकाशानन्त्यायतन, विज्ञानानन्त्यायतन, आकिञ्चन्यायतन र नैव संज्ञा नासंज्ञायतन हुन्। यी सबै कर्मस्थानबाट सबै तहका समाधि उत्पन्न हुँदैनन्। यीमध्ये कुनैले केवल निवरणहरूलाई दबाइदिन्छन् मात्र, तर ध्यानका अङ्गहरू स्पष्ट पार्न सक्दैनन् भने कसैले सक्छन्। गुरुले यीमध्ये आफूलाई उचित र सजिलो हुने खालको आलम्बन पहिले दिनुहुन्छ र समाधिको उपदेश प्रदान गर्नुहुन्छ। त्यसको लागि या त उहाँले पूर्वजन्ममा केमा बढी अभ्यस्त थियो त्यसको लक्षण विचार गरेर या त व्यक्तिको चरित्र हेरेर कर्मस्थान दिनुहुन्छ। चरित्र 6 किसिमका हुन्छन्। राग चरित्र, द्वेष चरित्र, मोह चरित्र, श्रद्धा चरित्र, बुद्धि चरित्र र वितर्क चरित्र। कतिपय व्यक्तिमा यिनीहरूको मिश्रण पनि हुन्छ। त्यसैले गुरुलाई शिष्यका यस्ता केही पक्षहरू थाहा पाउनु पनि आवश्यक हुन्छ। त्यसैले नै ध्यानको उपदेश मलाई चाहियो या म समाधि अभ्यास गर्न चाहन्छु, उपदेश पाऊँ भनेर मात्र यी उपदेशहरू दिन सकिँदैन र दिन मिल्दैन पनि। त्यसको लागि गुरुले शिष्यलाई राम्रोसँग बुझ्नु र शिष्यले पनि गुरुलाई राम्रोसँग बुझ्नु आवश्यक हुन्छ। त्यही भएर पनि गुरुहरूले आफूले उपदेश दिने निश्चित पद्धतिको विकास गरेका हुन्छन्, जसमा नयाँ व्यक्तिले शरणगमनदेखि लिएर केही पूर्व तयारी स्वरूप अरू पूर्व योगहरूको अभ्यास गर्नुपर्ने हुन्छ। त्यस्तै दान आदिको अभ्यास, शीलहरूको अभ्यास एवं क्षान्ति र वीर्यको अभ्यास पनि चाहिन्छ। अनि मात्र क्रमैसित समाधिका शिक्षाहरूमा प्रवेश गराउनुहुन्छ। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आजको अङ्कमा हामीले ध्यानको आलम्बन अर्थात् कर्मस्थान ग्रहणसम्मको वाचन सम्पन्न गर्यौं। आगामी अङ्कमा हामी समाधि अर्थात् ध्यानको अभ्यासबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्।